सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ निधन सम्बन्धी समाचारबाट। मध्य प्रदेश सभाकी सांसद बिन्दु कुमारी यादवको निधन भएको छ। पाटेघरको मुखको क्यान्सरबाट पीडित 44 वर्षीय यादवको उपचारका क्रममा बिहान निधन भएको प्रादेशिक अस्पताल जनकपुरले जनाएको छ। यादव 10 दिनदेखि प्रादेशिक अस्पताल जनकपुरको अति सघन कक्षमा उपचाररत हुनुहुन्थ्यो। यादव जनता समाजवादी पार्टी नेपालका तर्फबाट समानुपातिक सांसद बन्नुभएको थियो। क्यान्सरबाट पीडित जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य एवं मध्य प्रदेशकी प्रदेशसभा सदस्य बिन्दु कुमारी यादवको निधनप्रति मध्य प्रदेश सरकारका अर्थमन्त्री एवं प्रवक्ता सञ्जय कुमार यादवले दुःख व्यक्त गरेका छन्। अर्थमन्त्री यादवले शोक वक्तव्य जारी गर्दै भनेका छन्, उहाँको देहावसानले मधेसलाई अकल्पनीय र अपूरणीय क्षति भएको छ। पहिचानवादी अधिकारका लडाईँमा सुरुदेखि अग्रणी भूमिकामा रहनुभएका उहाँको यो योगदान सदैव स्मरणीय हुनेछ। मध्य प्रदेशले एउटा कुशल क्रान्तिकारी योद्धा महिला नेतृत्वका साथै आन्दोलनकारी समेत गुमाएका छौँ। उनले स्वर्गीय यादवप्रति श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुवास नेवाङको निधन भएको छ। बालुवाटार स्थित आफ्नै निवासमा राति 1 बजे बेहोस भेटिएका नेवाङको हृदयघातबाट निधन भएको हो। राति 1 बजेतिर नेवाङ शौचालयमा बेहोस भेटिएपछि उनलाई परिवारजनले उपचारको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राति 1:50 बजे पुर्याउँदा उनको मृत्यु भइसकेको अस्पतालले घोषणा गरेको थियो। पूर्व सभामुख समेत रहेका नेवाङ 2056 साल यता इलामबाट लगातार चुनाव जितेर सांसद रहँदै आएका थिए। उनी हाल नेकपा एमाले संसदीय दलको उपनेता समेत थिए। इलाम बजार नजिकै सुन्तला बारमा जन्मिएका नेवाङ इलाम क्याम्पसमा पढ्दा अनेरसुमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए। 2033 सालमा राजद्रोह मुद्दामा उनी केही समय जेल परेका थिए। 2048 र 2052 सालमा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री भएका थिए। 2056को निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बनेसँगै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारिणी दत्त चटौत जोडिएको चर्चित लाउडा काण्ड छानबिन गरेर चर्चामा आएका थिए। उनी जनआन्दोलन 2062-63 सँगै पुनर्स्थापित संसदको सभामुख बनेका थिए। 2064 र 2070मा पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष भएका थिए। चारपल्ट सभामुख बन्दा उनी सधैँ सर्वसम्मत भएका थिए। नेवाङको निधनको खबर पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू अस्पताल पुगेका थिए। अहिले पनि अस्पतालमा नेता कार्यकर्ताहरूको भिडभाड छ। नेवाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय च्यासलमा राखिनेछ। सुभाष चन्द्र नेवाङको शव श्रद्धाञ्जली अर्पणका लागि नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा राखिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट नेपाली सेनाको टोलीले नेवाङको शव च्यासलले पुर्याएको हो। सरकारले राजकीय सम्मान दिने निर्णय गरेसँगै शव व्यवस्थापनको जिम्मा नेपाली सेनाले लिएको छ। नेवाङको शव भोलि दिउँसोसम्म पार्टी कार्यालयमा राख्ने एमाले जनाएको छ। श्रद्धाञ्जली अर्पण गर्न नेता कार्यकर्ताहरू एमाले केन्द्रीय कार्यालयमा भेला भएका छन्। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष नेवाङको हृदयघातका कारण गए राति निधन भएको हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको अप्रत्याशित र अकल्पनीय निधनको खबरले आफू स्तब्ध भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत ट्विट गर्दै उहाँले नेवाङलाई मृदुभाषी, शालिनी व्यक्तित्वका धनी, समन्वयकारी गुण भएको व्यक्तित्वका रूपमा स्मरण गर्नुभएको छ। संसदीय दलका उपनेता नेवाङको निधनले सिङ्गो पार्टी र राष्ट्रलाई अपूरणीय क्षति पुगेको पूर्व राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले भन्नुभएको छ, म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस दुःखद घडीमा शोकाकुल परिवारजन र पार्टी परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेवाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड ललितपुरको च्यासलमा रहेको एमालेको केन्द्रीय कार्यालयमा पुगी त्यहाँ राखिएको नेवाङको पार्थिव शरीरमा फूलमाला चढाई श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि च्यासलमा रहेको एमाले केन्द्रीय कार्यालय पुगी पूर्व सभामुख नेवाङलाई श्रद्धाञ्जली दिनुभएको छ। यसैगरी नेवाङप्रति श्रद्धाञ्जली व्यक्त गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, उपसभामुख इन्दिरा राणा मगर, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत च्यासल पुग्नुभयो। यस्तै एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेल, एमाले उप महासचिव प्रदीप ग्यावली, एकीकृत समाजवादीका नेता प्रेम बहादुर आले लगायत नेताहरूले पूर्व सभामुख नेवाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नेवाङप्रति श्रद्धाञ्जली अर्पण गर्न पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताको ठूलो उपस्थिति छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेवाङको गएराती हृदयघातका कारण निधन भएको थियो। उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज पार्टी कार्यालय च्यासलमा राखिने एमाले जनाएको छ। नेकपा एमाले उपाध्यक्ष सुभाष नेवाङको निधनमा 3 दिन शोक मनाउने निर्णय गरेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकले यस्तो निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिए। पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालयको आकस्मिक बैठकले मंगलबारदेखि 3 दिनसम्म पार्टी र सम्बद्ध जनसङ्गठनको सबै औपचारिक कार्यक्रम स्थगित गर्न निर्णय गरेको उनले बताए। सबै पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय पनि बैठकले गरेको छ। असोज 2 गते पार्टी केन्द्रीय कार्यालयको आयोजनामा विशेष श्रद्धाञ्जली सभाको आयोजना गर्ने ग्यावलीले बताए। उनका अनुसार नेवाङको अन्त्येष्टि बिहिबार हुने सम्भावना छ। मंगलबार बसेको मन्त्रिपरिषदको आकस्मिक बैठकले नेवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टि हुने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आर्थिक समाचार। एमसीए नेपालका अधिकारीहरूले नेपालको परियोजना सञ्चालन गर्ने निकायभन्दा बढी एमसीसीको पक्षमा झुकाव राखेपछि अर्थमन्त्री रिसाएका छन्। म अरू कुरा जान्दिन, अब एमसीसीका लागि धेरै पैसा थप्न सकिँदैन, त्यो ठेक्का प्रक्रिया रद्द गर्नुहोस् र रिबिडिङतिर लाग्नुहोस्। यो वाक्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आफूलाई भेट्न आएका एमसीए नेपालका प्रमुख कार्यकारी अधिकृत सीईओ खड्का बहादुर विष्टलाई दिएको ठाडो निर्देशनको अंश हो। अहिलेसम्म जस्तो सुकै प्रसारण लाइन विस्तार गर्दा पनि नेपाल विद्युतीय प्राधिकरणले प्रति किलोमिटर 9 करोड रुपैयाँ भन्दा बढी खर्च गरेको छैन। तर एमसीए नेपालले प्रसारण लाइन निर्माणका लागि गरेको ठेक्कामा प्राप्त वित्तीय प्रस्ताव अध्ययन गर्दा औसतमा प्रति किलो मिटर कम्तीमा 15 करोड रुपैयाँ खर्च हुने देखिएको छ। यो लागत भन्दा 60%ले बढी हो। यदि यो लागतमा एमसीएले प्रसारण लाइन विस्तार ठेक्का दिएमा आगामी दिनमा नेपाल विद्युत प्राधिकरणले लगाउने प्रसारण लाइनको हरेक लागत स्वत महँगिनेछ, किनकि विदेशी कम्पनीले प्रस्ताव पेश गर्दा एमसीसी परियोजनाको लागतलाई नै आधार मानेर महँगोमा ठेक्का लिने प्रयास गर्नेछन्। त्योभन्दा महत्त्वपूर्ण कुरा त एमसीसीका परियोजना अन्तर्गत प्रसारण लाइन मात्रै विस्तार गर्न कुल अनुमानित लागतभन्दा लगभग 65% रकम अपुग देखिएको छ, किनकि एमसीएले गरेको बोलपत्र अनुसार 3 लटमा काम गर्नका लागि ठेकेदारले गरेको वित्तीय प्रस्तावको न्यूनतम अङ्क जोड्दा त्यो 36 करोड 40 लाख अमेरिकी डलर हुन आउँछ, जबकि एमसीएले नेपालले तिनै खण्डको प्रसारण लाइन विस्तारको कुल लागत 22 करोड 6 लाख अमेरिकी डलर करिब 30 अर्ब रुपैयाँ छुट्याएको छ। तर भारतीय कम्पनीहरूले एउटै खण्डमा प्रसारण लाइन निर्माण गर्न कुल लागत भन्दा पनि बढी वित्तीय प्रस्ताव राखेका छन्। एमसीसी परियोजनाको लागत हप्तै बढाउने गरी बोलपत्र आह्वान र वित्तीय प्रस्ताव खोलेपछि अर्थमन्त्री महत एमसीए नेपालसँग रिसाएका हुन्। तर भारतीय कम्पनीहरूले एउटै खण्डमा प्रसारण लाइन निर्माण गर्न कुल लागतभन्दा पनि बढी वित्तीय प्रस्ताव राखेका हुन्। चैत 27 अप्रिल 10मा बोलपत्रको आठौं परिशिष्ट प्रकाशन गर्दै एमसीएले तिनै खण्डको कुल 315 किलोमिटर प्रसारण लाइनको अनुमानित कुल लागत 22 करोड 6 लाख अमेरिकी डलर रहेको जनाएको थियो। यस हिसाबले एकै खण्डको प्रसारण लाइन निर्माणमा कुल लागतभन्दा 1 करोड 25 लाख अमेरिकी डलर बढी वित्तीय प्रस्ताव परेको देखिएको छ। ठेकेदारको न्यूनतम वित्तीय प्रस्ताव अनुसार काम अघि बढाउँदा पनि तीन खण्डको काम पूरा गर्दा अहिलेकै हिसाबमा कम्तीमा 17 अर्ब रुपैयाँ अपुग हुने देखिएको छ। यसरी वित्तीय प्रस्ताव पेश गर्ने सबै कम्पनी भारतको हुनु र ती कम्पनीले तीन खण्डको ठेक्का भागभण्डा गर्ने गरी बोलपत्र पेश गर्नुका पछाडि एमसीए नेपालकै व्यवस्थापकीय अपरिपक्वता र अपारदर्शिता मुख्य कारण रहेको स्रोतहरूले बताएका छन्। अन्तर्राष्ट्रिय समाचार। मोरक्कोमा शुक्रबार राति गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 2681 जना पुगेको छ। दुर्गम पहाडी क्षेत्रमा पुगेको उद्धार टोलीले भग्नावशेषबाट शव निकाल्ने क्रम सुरु भएसँगै ज्यान गुमाउनेहरूको संख्या बढिरहेको बीबीसीले जनाएको छ। भूकम्प प्रभावित पहाडी क्षेत्र पुग्ने सडकमा ठूला ढुङ्गाको अवरोधका कारण उद्धारमा ठूला उपकरणको प्रयोग गर्न नमिलेको र उद्धारकर्ताले सामान्य औजार प्रयोग गरेर भग्नावशेषमा फँसेकाहरूको उद्धार गरिरहेको बीबीसीले जनाएको छ। 2500 जनाभन्दा धेरै घाइतेहरूको अस्पतालमा उपचार भइरहेको मोरक्को आन्तरिक मन्त्रालयले जनाएको छ। मोरक्को हाई एटलस माउन्टेनलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 6.8 रेक्टर स्केलको भूकम्प गएको हो। धेरै व्यक्ति भूकम्पले बनाएको खण्डहरूमा बसिरहेका र राहत पर्खिरहेका बीबीसीले जनाएको छ। मोरक्कोले अहिलेसम्म बेलायत, स्पेन, कतार र युएईको सहयोग मात्र स्वीकारेको छ। मोरक्को आन्तरिक मामिला मन्त्रालयका अनुसार भूकम्पको धक्काबाट थुप्रै भवन तथा भौतिक संरचना भत्किएका छन्। कतिपय भत्किएका भवनमा मानिसहरू पुरिएर रहेको हुन सक्ने आकलन गरेको छ। मोरक्कोमा यसअघि सन् 1960 को शक्तिशाली भूकम्पमा 12,000को ज्यान गएको थियो। लिबियामा विनाशकारी आँधी र बाढीका कारण कम्तीमा 2000 जनाको ज्यान गएको छ। पूर्वी लिबिया सरकारका नेताले 2000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं बेपत्ता भएको बताएका बीबीसीले जनाएको छ। लिबिया मामलाका विज्ञ जलेलले बीबीसीलाई बताए अनुसार ज्यान गुमाउनेको संख्या हजारौं पुग्न सक्छ। गएको आइतबार डाइनियल आँधीका कारण सङ्कट उत्पन्न भएको हो। आँधीलाई ध्यानमा राख्दै पूर्वी लिबियामा कर्फ्यू जारी भएको छ भने विद्यालय र पसलहरू बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। डेरनाका दुईबाट बाँध पनि भत्किएको र त्यस क्षेत्रमा झण्डै 10,000 जना मानिस बस्ने अनुमान छ। डेरनाको पुरै क्षेत्र बगेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।